सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यहाँ हुँदैछ लोकल कुखुराको अन्डा टिप्ने काम।
हेर न यिनीहरू ढोका भित्र
यता पार्दैछन् कुखुराले अन्डाहरू। अन्डा खै अन्डा, अन्डा रे अन्डा, अन्डा रे अन्डा, यति छ अन्डा। यता पनि अन्डा पार्दैछन्, यता पनि अन्डा। यहाँ छ टन्नै। यो हो अन्डा लोकल कुखुराको। यता छन् अन्डा, अन्डा रे अन्डा।
त्यो कस्तो खालको अन्डा? कस्तो अन्डा हो?
फोटो
उता खरानी खरानी अँ।
यो लोकल कुखुरा भनेको चाहिँ मासुको लागि, अन्डाको लागि दुवै तरिकाबाट हामीले उत्पादन गरेर पाल्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले नेपालमा लोकल कुखुराको माग एकदमै बढी छ। लोकल कुखुराको बजार एकदमै राम्रो छ। तपाईँहरूलाई लोकल कुखुरा पालेर बजार छैन भन्नु पर्दैन, नडराउनु होला। पोहोरसम्म चाहिँ अलिक कम थियो बजार लोकल कुखुराको, तर अहिले चाहिँ लोकल कुखुराको बजार एकदमै राम्रो तरिकाले बढेको छ। कोइलर भन्दा पनि राम्रो स्वस्थ हुने भएको कारणले गर्दाखेरि लोकल कुखुराको बजार एकदमै राम्रो भएर अहिले बढिरहेको छ। लोकल कुखुरा चाहिँ कस्तो हुन्छ भने हामीले यिनीहरूलाई चाहिँ अन्डाको लागि अन्डा उत्पादन गरेर बिक्री गर्दा पनि राम्रो पैसा कमाउन सकिन्छ। एउटा लोकल कुखुराको अन्डा अहिले बजारमा 25 रुपियाँ गोटा छ, होलसेल 20 रुपियाँ गोटा छ। भनेको लेयर्स कुखुराको अन्डा होलसेलमा 9 रुपियाँ गोटा छ भने यसको 20 रुपियाँ गोटा छ। त्यही भएको कारणले गर्दाखेरि यसको बजार पनि राम्रो छ। तिनवटा लेयर्सको अन्डा र एउटा यो जुन लोकल कुखुराको अन्डामा एउटै लोकल कुखुराको यो अन्डाले राम्रो गर्छ। यसमा एन्टिबायोटिकहरू प्रयोग गरिएको हुँदैन, यसमा त्यस्तो धेरै भिटामिनहरू खुवाएको हुँदैन, विभिन्न औषधिहरू खुवाएको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि लोकल कुखुराको अहिले बजारमा यो अन्डाको पनि एकदमै राम्रो मार्केट छ। अब कुरा गरौँ भालेको। लोकल कुखुराको भाले अहिले काठमाडौँ उपत्यकामा लगायत नेपालको सबै ठाउँमा अहिले सर्टेज छ। भाले नपाएर व्यापारीहरू धुइधुइती खोजिरहेका छन्। फोन गर्ने व्यापारीहरूको पनि एकदमै ठुलो लर्को छ। कुखुरा चाहिँ कस्तो छ भने ब्रोइलरको चाहिँ अर्काले प्राइस तोकिदिन्छ भने लोकल कुखुरामा चाहिँ आफैले प्राइस तोकेर बिक्री गर्न सकिन्छ। अब यो भालेहरू हामीले 500 रुपियाँ केजी, अनि 600 रुपियाँ केजी, 700 रुपियाँ केजी, तपाईँलाई जतिमा बिक्री गर्ने मन छ त्यतिमै बिक्री गर्दा हुन्छ। तपाईँको यो उसको तपाईँको हातको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि जतिमा तपाईँले महँगोमा बिक्री गर्न सक्नुभयो त्यतिमा फाइदा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लोकल कुखुराको बजार राम्रो छ। तपाईँहरू पनि गर्नुहोला। राम्रो तरिकाले गर्नुभयो भने मजाले पैसा कमाउन सकिन्छ लोकल कुखुराबाट पनि। पहिला पहिला त्यति राम्रो बजार थिएन, हिजो चाहिँ लोकल कुखुराको बजार राम्रो छ। उपभोक्ताहरूले पनि एकदमै बुझिसक्नु भएको छ लोकल कुखुरा भनेको स्वस्थ हुन्छ, एन्टिबायोटिक प्रयोग गरेको हुँदैन, विभिन्न रोगहरू लागेको हुँदैन। त्यो भएको कारणले खाँदाखेरि यिनीहरू स्वस्थ हुन्छ। हामीले स्वास्थ्यको लागि खानुपर्ने हो, स्वास्थ्यमा त्यस्तो गडबड गर्दैन भन्ने कारणले गर्दाखेरि लोकल कुखुराको बजार अहिले धेरै राम्रो छ, एकदमै राम्रो छ। अनि लोकल कुखुरा बिक्री गर्नलाई त्यति गाह्रो छैन।
घरमै आउँछन् व्यापारीहरू किन्नलाई। अहिले चाहिँ काठमाडौँमा 500 रुपियाँ केजी छ होलसेल यो लोकल कुखुरा। 500 रुपियाँ केजी हामीले होलसेल बिक्री गर्दाखेरि 100 कुखुरा बराबर कम्तीमा पनि 40 देखि 45-50 हजारसम्म नाफा कमाउन सकिन्छ। तपाईँहरू सङ्कोच नमानी लोकल कुखुरा पाल्नुहोला। मैले भनिरहेको छु बेला बेलामा लोकल कुखुरा पाल्दा चाहिँ एकैचोटि 1000 2000 हालेर धेरै पैसा कमाउँछु भनेर नसोच्नु होला। लोकल कुखुरा पाल्दा चाहिँ हामीले थोरैबाट थाल्ने, 200 कम्तीमा 200 होइन, अनि त्यहाँबाट हरेक महिना 200-200 300-300 अथवा हरेक महिना 200-200 निकाल्ने तरिकाले तपाईँले लोकल कुखुरा पाल्नुभयो भने तपाईँले राम्रोसँगले बजार पनि पाउनुहुन्छ, राम्रोसँगले बिक्री पनि गर्नुहुन्छ, धेरै लगानी पनि लाग्दैन। त्यो भएको कारणले तपाईँहरू यसरी लोकल कुखुरा पाल्नुहोला, राम्रोसँगले उत्पादन गर्नुहोला। दुःख त्यति धेरै छैन, पार्ट टाइम गर्दा पनि हुन्छ। तपाईँ जागिरै हुनुहुन्छ, तपाईँ जागिर खानुहुन्छ हुँदैछ भने पनि तपाईँ जागिर खानुहुँदैछ पार्ट टाइम यिनीहरूलाई पाल्दा हुन्छ। दिनमा 2 पटक चारो दिँदा भयो अथवा दिनमा 3 पटक चारो दिँदा हुन्छ। सानोमा चाहिँ सानो चल्ला हुर्काउँदा चाहिँ अलिकति गाह्रो पर्छ। त्यसको लागि मैले कुन तरिकाले हुर्काउने भन्ने भिडियोहरू पनि बनाएको छु, तिनीहरू पनि हेरेर तपाईँहरूले गर्नुहोला। हरेक महिना 200-200 मात्र लोकल कुखुरा पाल्नुभयो भने तपाईँले अरूको जागिर खानु पर्दैन। महिनाको 30-40 हजार कमाउनुको लागि कुनै ठुलो कुरा होइन। आफ्नै घरमा, आफ्नै घरको छतमा, आफ्नै घरको वरिपरि, आफ्नै करेसाबारीमा जुन ठाउँमा पनि पाल्न सक्नुहुन्छ, जहाँ पाल्दा पनि हुन्छ, त्यति गाह्रो छैन। यसमा चाहिँ तपाईँहरू ढुक्क भएर पालेर राम्रोसँगले आम्दानी लिनुहोला, त्यति गाह्रो हुँदैन। कस्तो छ भने बजारको लागि सुरुमा तपाईँले पाल्नु भएको बेलामा चाहिँ अलिकति गाह्रो होला, तर गाह्रो आफ्नै कारणले गाह्रो हुन्छ। तपाईँले मैले कुखुरा पालेको छु भनेर ठाउँ ठाउँमा बताउँदै जानुभयो भने, होटेल होटेलमा बताउँदै जानुभयो भने अनि तपाईँहरूले मेरो लोकल कुखुरा छ, बजारमा उत्पादन हुने बेला भयो, अनि तपाईँहरूलाई चाहिन्छ भने आउनु होला भनेर विभिन्न व्यापारीहरूलाई बोलाउनुपर्छ, उपभोक्ताहरूलाई, विभिन्न मान्छेहरूलाई बजार बजार गएर खबर दिनुपर्छ। त्यति दिएपछि यसको कुखुरा एकपटक लट, एक पहिलो लोट बिक्री गर्न अलिक गाह्रो, दोस्रो लटदेखि सबैले यो ठाउँमा लोकल कुखुरा, यो ठाउँमा लोकल कुखुरा पाउँछ जाऊँ भनेपछि सबै आउँछन्। त्यही कारणले सुरुमा अलिकति गाह्रो भए पनि पछि गाह्रो हुँदैन, राम्रोसँगले गर्नुपर्छ, मजाले गर्नुपर्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिन्छ भने म नेपालको जुनसुकै जिल्लामा उपलब्ध गराउँछु। मैले चाहिँ यो लोकल कुखुरा चाहिँ कुन तरिकाले पालेको छु भने यहाँ मेरो घाँटी खुइले पनि छ होइन, हेर्नु होला, यहाँ मेरो घाँटी खुइले पनि छ, घाँटी खुइले पनि छ, गुजमुजे भाले, स्योर गुजमुजे भएको भाले पनि छ। अनि त्यसपछि यहाँनिर साकिनी भाले पनि हालेको छु होइन। अनि यहाँनिर अर्को कस्तो छ भने यो जुरेली खालको भाले पोथीहरू पनि छ, जुरेली भाले पनि छ। अनि त्यो सँगसँगै म तपाईँलाई देखाउँछु यहाँनिर यस्तो खालको जुरेली पोथीहरू पनि छ होइन। अनि त्यो सँगसँगै म तपाईँलाई अर्को भालेहरू पनि देखाउँछु। मैले यसमा कडकनाथ क्रस पनि गरेको छु, सबै मिसाएर हालेको छु, हेर्नु होला। यो कडकनाथ क्रस, यो कडकनाथ प्योर भाले कडकनाथ हो यो। अनि यो हेर्नु होला, ऊ यता कुद्दैछ, यो भाले साकिनीको भाले हो, त्यो उता जाँदै गरेको भाले। यहाँ मेरो घाँटी खुइले छ, उता साकिनी पनि छ, हेर्नु होला। साकिनी चाहिँ यत्रो हुन्छ, प्योर साकिनी भाले, अलिकति छैन यो यत्रो हुन्छ प्योर साकिनी भाले चाहिँ, हेर्नु होला उ त्यो यत्रो हुन्छ प्योर साकिनी भाले। यसको पुच्छर चाहिँ अरूले ठुङ्गेर खाइदिइसकेको छ, त्यो भएर पुच्छर नदेखेको हो। हेर्नु होला ऊ त्यो कडकनाथ भाले हो यो कडकनाथ हो यो प्योर कडकनाथ हो, हेर्नु होला यो प्योर कडकनाथ, उ त्यो कडकनाथ हो। यिनीहरू मैले यसरी सबैलाई सबै कुखुराहरू मिक्स गरेर हालेको छु, क्रसिङ गरेर हालेको छु। यसरी हाल्नुको मेन कारण चाहिँ के छ भने बजारमा राम्रोसँगले बिक्री हुन्छ। यो चाहिँ जति हामीले राम्रोसँगले क्रस गर्न सक्यो त्यति लोकल कुखुरा राम्रो निकाल्न सकिन्छ। त्यो भएको कारणले मैले सबै क्रस गरेर यो मैले प्यारेन्ट्स पालेको हो होइन। यिनीहरूकै बच्चा म तपाईँहरूलाई बिक्री गर्छु।
मसँग लगभग हप्ताको 2000-2500 चल्ला निक्लिन्छ। त्यो चल्लाहरू म बजार लान्छु। नेपालको जुनसुकै जिल्लामा यो चल्लाहरू म बिक्री गर्छु। एक हप्ता अगाडि नै अर्डर गर्नुपर्छ। अर्डर गरिसकेपछि पैसा पठाइदिनुपर्छ तपाईँहरूले। अनि पैसा पठाइदिइसकेपछि मेरो हरेक शनिबार चल्ला निक्लिन्छ। म तपाईँहरूलाई शनिबारको नाइट, टाढो छ भने नाइट अथवा नजिक छ भने डे, अब कुन कुन समय गाडी जान्छ त्यो समय गाडीमा हालेर पठाइदिन्छु चल्ला। म तपाईँहरूलाई राम्रोसँगले राम्रो चल्ला, स्वस्थ चल्ला नै उपलब्ध गराउँछु। यो मेरो आफैले पालेको कुखुरा हो, यो मेरो आफ्नै हो, सबै भ्याक्सिन पुरा गरिएको माउहरू हो यिनीहरू। स्वस्थ छ माउ। यो माउहरू हेर्नुहोला, यही माउहरूबाट मैले उत्पादन गरेको चल्ला तपाईँहरूको जे होस् खोरसम्म पुर्याउने काम म गर्ने गर्छु। स्वस्थ तपाईँहरूले पनि उत्पादन स्वस्थ कुखुराको चल्ला पाउनु, स्वस्थ माउको कुखुरा चल्ला पाउनु भयो भने तपाईँहरूलाई पनि फाइदा हुन्छ। दुई त्यही भएको कारणले म आफू पनि किसान र म आफू पनि चल्ला उत्पादन गर्छु र पहिलादेखि नै मैले यो काम गरिरहेको छु। म आफै कुखुरा पालेर बिक्री पनि गर्छु। त्यसैले गर्दाखेरि तपाईँहरू पनि यसमा ढुक्क भएर भर परेर मसँग काम गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कुनै आइडियाहरू छैन भने म आइडियाहरू सिकाउने गर्छु, तपाईँहरूलाई फोन गर्नुहोला 9860874054 मा है। हस् त, नमस्कार।